सरोकारवाला भनेको छ भनेदेखि हरेक पार्टीको दलितहरू समावेश छ। त्यस कारण त्यो दलितहरूलाई जम्मा पारेर उनीहरूलाई के अप्ठ्यारो भएको छ त्यसको एउटा चाहिँ के भने मैले के बुझेको छु भने विकासका रूपहरू पनि निकाल्नु पर्यो। के गरेपछि उनीहरूको विकास हुने र अगाडि बढ्ने। अर्को कुरा मैले के देखाएको छु भने आमाको नागरिकता छ, छोराछोरीले पढ्न पाउँदैन, त्यो पनि तपाईँ माग गर्नु। आमाको नागरिकताको उनले छोराछोरीले स्कुलमा पढ्न पाउनु पर्यो। बाउको नागरिकता छ, बच्चाको छैन, भएकै छैन, त्यो उसले कहीँ पनि प्रस्थान पाएको छैन। त्यसको मैले बराबर त्यो माग गरेको छु। तर पनि दलित वर्गबाट यो एउटा तपाईँहरू समय गरेर हरेक पार्टीमा बसेका नपसहरू दलितलाई इकट्ठा गर्नु, त्यसको राखेको दिनको पैसा म नगरपालिकाले त्यो दिनको म खर्च दिन्छु। र तपाईँहरूको निचोड आउनु पर्यो, तपाईँलाई के चाहिन्छ? दलित वर्गलाई एउटा चाहिँ दिएको छ सदस्य, अब उसलाई थाहै छैन उसको अधिकार के हो। र त्यो अधिकारको गर्नको लागि कानुनी पनि मा पनि जसरी कि अब नगरपालिकामा के अरे उपमेयरहरू कानुनमा छ, वार्ड वार्डमा मैले त्यो गठन गर्ने विचार गरेको छु। तर त्यो बुझ्ने महिला त चाहियो। पुरुषहरूलाई तालिम दिँदाखेरि पनि केही गर्दैनन्। सचिवलाई तालिम दिइसक्यो, पत्रकार भाइलाई त थाहा छ, सचिवलाई तालिम दिए, अध्यक्ष तालिम दिए, त्यसको केही भ्यालु छैन। म अब के चाहन्छु भने दलितका प्रत्येक दलितहरूको जति नपसक्छ त्यसलाई बोलाउनुहोस् र अब उनीहरूको समस्या के हो, चारजना पाँचजना उहाँहरूले समस्या ल्याउनुहुन्छ, बडे बडेले समस्या ल्याउँछ, आफ्नै समस्या सिधै छैन। दलितको माथि समस्या छ तर कहीँ विकास छैन, निकास पनि छैन, विकास पनि छैन। त्यो निकासको लागि सङ्घर्ष गर्नुपर्छ। सङ्घर्षको लागि खोइ स्टेप त यो गोष्ठी मात्रै भएर भएन नि। म बार बार भनिरहेको छु, तपाईँहरू आउनुहोस्, तपाईँहरूको एउटा एम लिएर आउनुहोस्, तपाईँहरूको विरोध गरेर आउनुहोस् नगरपालिकामा। किन त्यो नपसमा विरोध ल्याउनुहोस् न। सरोकारवाला भनौँ नै सहयोगी पार्टीहरू, सरोकारवाला भनौँ नै पत्रकारहरू हो, अरू व्यक्तिले पनि उसलाई सहयोग गरोस्। सरोकारवाला के भने गरिब दलितको विकास भएन भन्ने इच्छा राख्ने चाहिँ सरोकारवाला जनता नै हुन्छ। त्यसको लागि उसले गरोस् नगरोस्, मेरो एउटा चाहिँ यही मैले आजसम्म देखेको छु कि पनि दलितको कहीँ विकास छैन। माथि माथि पुगेको छ, तल तल बन्द छ, आएको छ भने कहाँ छ, कहिले प्रोग्राम गराएको छ। त्यस कारणले दलितको विकास छ, माथि माथि छ, तल छैन। मैले बुझेको यही छु। तपाईँहरूले एउटै काम गर्नुहोस्, पुरा दलितहरूलाई जम्मा पार्नुहोस् र उनीहरूको समस्या राखेर प्रत्येक वार्डको पुग्दैन भने 32 वार्डको राख्नुहोस् न, र 32 वार्डको नपसको बाहेक तपाईँहरूको अलिकति सरोकारवाला तपाईँले बुझेका बोल्न सक्ने दलित पनि राख्नुहोस्। आमन्त्रित त गर्न सक्नुहुन्छ नि, र ल्याउनुहोस्। यसको लागि म त्यो दिनको खर्च म दिन्छु, त्यो दिनको नास्ता म दिन्छु, तर पोइन्ट बाई यो चाहियो भन्ने तपाईँहरूले प्रत्येक पार्टीका अध्यक्षजीहरू पनि यहाँ सचिवजी पनि हुनुहुन्छ, उहाँहरूसँग सल्लाह गर्नुहोस्। किनभने प्रत्येक पार्टीका दलित केन्द्रीयमा छन्, नभए पनि काङ्ग्रेसको त केन्द्रीयमा छ नि, र काङ्ग्रेसले चाहिरहेको छ नि कि दलितको पनि विकास होस् भनेर। त्यस कारण के भन्छ भने सचिवजी हुनुहुन्छ, राय गर्नुहोस् के चाहिँ बुझ्न ल्याउने हो, त्यो बुझ्न लिएर आउनुहोस्, त्यसको लागि अगाडि बढ्न पर्ने। र त्यसमा 5जना मान्छे चाहिँ तपाईँहरू के गर्नुहोस् भने पुरुष पनि आउनुहोस् न, सहयोगीमा चाहिँ आमन्त्रित आउन सक्छ नि।
काङ्ग्रेस एमाले कोही
अहिले उपमेयरले बोल्न सक्दैनन्, कतिजना बोल बोल मैले भन्नुपर्छ।
काङ्ग्रेस एमाले कोही।
हाम्रो पत्रकार दाइलाई थाहा छ, अब बोल्न सक्ने भए। त्यस कारणले बोली फुटाउनको लागि पनि तिनीहरू ल्याउनु जरुरी छ। आउँछन् बिचरा, बस्छन्, सब पास हुन्छ, जान्छ, केही न केही। त्यस कारणले तपाईँहरूले बोल्ने आदतको लागि पनि यो इकट्ठा गर्नुहोस्। र मैले अझ बसेर तपाईँहरूका क्रियाकलाप म गाउँ गाउँ वार्ड वार्डमा घुमेको छु। यो जेलमा जति दलित छ, त्यो एरियामा जति दलित छ, धेरै छन्। किन म दलितको साधु भन्ने जुन तपाईँहरूको गुरु छ त्यसको सङ्गत गरेर बसेको मान्छे हुँ र उनीहरूको समस्या सबै थाहा छ। त्यति बेला पनि दलितको समस्या राम्रो थियो, अहिले त दलितको समस्या न्यूनतम भइसक्यो, केही छैन। त्यति बेला पनि पञ्चायती व्यवस्थामा दलितको समस्याहरू थिए नि, काम गर्छ, शिल्पकला दिन्छन्, शिल्प ल्याउनुहोस्, कसले कसले चाहिँ ठेका लिने हो, कसले कसले सहकारीमा पनि दलित छ, सहकारीबाट पनि हामी लिन सक्छौँ। त्यसकारण दलितका केन्द्रमा पुगेका सदस्यजीहरू, नेतृत्ववर्गहरूसँग पनि कन्ट्याक्ट गर्नु, उहाँहरूले ल्याएका बजेटबाट पनि कति खर्च गर्नुभएको छ हिसाब लिनु पर्यो। यो रोज रोज महिलाहरूलाई कति दुःख छ दलितको, केही काम छैन बिचराहरू।
हिँडिरहेछन्। बाउको नागरिक छ, छोराको छैन, स्कुलमा पढ्न दिँदैन, शिल्पकला सिक्ने कहिले पनि नागरिकता भन्छ। तर मैले एउटा प्रस्ताव राखेको छु कि भने मैले ठाउँ ठाउँमा आफ्नो व्यक्तिगत बाल बैठकमा के भन्छ भने बाउको नागरिक छ चाहे आमाको छ, ग्यारेन्टीमा बसेर चारजनाको गराइ पनि जान्छ। दलित मात्रै होइन, अरूको पनि त्यसै समस्या छ। मेरो एउटै प्रस्ताव के छ भने दलित नपस सँगसँगै तपाईँहरू सहयोग गर्ने प्रत्येक नेतृत्वसँग सल्लाह गरेर प्रस्ताव लिएर आउनुहोस्। अनि के समस्या र दलितको एउटा चाहिँ आधार, दलितलाई एउटा चाहिँ मनोनीतको दलित वर्ग आयो भनेर त्यो मूर्ति मात्रै ल्याउने होइन नि त।
पानी मिठो हुन्छ। कति कति रे?
त्यो आजसम्म आएको मूर्तिले के काम गर्यो? उसले के के चाहिँ अधिकार गर्ने के पनि थाहा छैन उनीहरूले। त्यस कारण जगाउनुहोस्, तपाईँहरूबाट जागरण गर्नु त्यो पदमा आएका महिलाहरूले।
कति
र तपाईँहरू जाग्नुभयो, विरोध गऱ्यो भने न, विरोध गरेपछि समस्या हल हुन्छ, विरोध नगरी केही हुनेवाला छैन।
भेन्डी
तर मैले चाहिँ हरेक मान्छेलाई के भन्छु भने विरोध गर, मसँग झगडा गर, म कहाँ आऊ, अनि मैले त्यो निचोड गर्छु।
कति ताउ
र त्यसकारण अब अहिले यो जाडोको मौसम पनि छ, 3-4 ठाउँमा मिटिङ पनि छ र जानु पनि छ।
तराई मम्मीले।